पानी लडेको लाख्रो र भाँचिएको हाँगो मात्रै भेला पार्नुपर्ने, सब काठहरू निकासी गर्न थालेछन्। जङ्गल पातलो भइसकेको छ हेर्नु त। ल यहाँ पनि एउटा रुख के हो के हो, ल झरेर उखेरिसकेको छ।
चलेर
यहाँनिर अब बाटो कटान हुन थालेको हेर त। हेर्नु त, यो पानीले ए झुम्पात फुट्यो। अब बालुवा ननिकाल्नु, के बालुवा गिटी ननिकाल्नु भन्छन् खोलाको, तर यो खोला त माथिदेखि यस्तो माथि पानी परे त्यस्तो छ। अब माथिदेखि आएको यो बर्खाको भेलबाडीले त यहाँ त पहाड उठाउने रहेछ। अब खोला बालुवा गिटी माथिदेखि थुपारिसक्यो हो, परदेखि यहाँसम्म खोला आइपुगिसक्यो हो। बिचमा रुखहरू, पहिलेको रुखहरू, त्यो छेउको रुख त्यो एक्लो रुख बिचमा बगरको बिचमा पुगिसक्यो हो। अब पुलको यो पुलको सिधा यो हो, यो पश्चिमतिर भुँडी निस्किसक्यो। अब यसलाई तटबन्धन, अग्लो तटबन्धन लागेन भने यो खोला अहिले हामीले हिँडिरहेको ठाउँमा आइपुग्छ। भन्दा भन्दै पानी यस्तो छ, पानी आइपुगिसक्यो माथिबाट, अन्धधुन्द मुसलधारे पानी आयो बर्खाको।
पानी
ल
चिच्याउनु थाल्यो।
ल यो पुल चाहिँ रामचतराको लागि आएको एकदम मजबुत, एकदम विशालकाय पुल बनेको छ। अब पानी पर्न सुरु गर्यो, पानी पर्न सुरु गर्यो। अब फोन बचाउनु मुस्किल पर्छ है। ल सर्दु खोलाको पुल कति 250 मिटर लामो रहेछ। कहाँ बाँच्ने
पानी पर्नु थाल्यो।
पानी पानी देखाएको है भिडियो। आमामा पानी आयो, बादल। अब अब हाँटे उहाँ हाँटिरहेको छन्। हामी पनि 60को स्पिडमा चाहिँ जाउँ अब। ल 60को स्पिडमा
पानी पर्नु थाल्यो।
कहाँ बाख्रोहरू पनि पानीले भिजेर आयो।
त्यसको सेवा छ।
खै कहाँ के रहेछ त? गीत गाउँदैछ अहिले पनि।
कपडाको दोकान कपडा दोकान मजाले चलाएको छ। अब युवाले त्यतिको चलाउनु त राम्रो हो नि त। अनि पैसा उ पनि छ क्या, अब कहिले आउँछ हाम्रो आउँछ
टाउको हो त टाउकोले हो त पारेछ, यता डढाल्नुपर्ने।
ल। पानी पर्यो।
तलतिर पानी त्यस्तो छ, त्यस्तो ओहिरियो अघि, यहाँ सुक्खा बाटो, एउटा पमिलो पनि नभिज्ने, पमिलै नभिज्ने सुक्खा छ।
पानी परेर हामी गइरहेको छु। यहाँ पानी नै परेको छैन, एकदम सुक्खा।
अरबको शिक्षा क्षेत्र घोषणा गरे जस्तै उता चाहिँ शिक्षा क्षेत्र भइरहेको।
गाई।
पानीको फोका होइन, पानीको छिटा पनि रेलवे उम्रेको तल्लो पुलसम्म त्यस्तो भारी वर्षा भइरहेको, त्यतिखेर रत्नचोक आइपुगेको छ। रत्नचोकमा तल पानी परिरहेछ भन्दा सुरुमा कि बेसुरमा बोल्दै हुनुहुन्छ भन्ने अवस्था छ। अब यतातिर पानी भन्ने केही पर्ने छेकखण्ड पनि छैन। अब यसलाई के भन्छ भने यो एकदम यो विविधता जलवायु परिवर्तनको प्रभाव पनि हो हैन। यसलाई खण्डवृष्टि भन्छ क्या, खण्ड खण्ड परतिर पानी पर्ने, ओतिर नपर्ने, परतिर सिमसिमे पर्ने, ओतिर मुसलधारे पर्ने, अनि अलि परतिर पानी नै नपरेको अवस्था, अलि परतिर टन्टलापुर घाम लागिरहेको अवस्था। प्रकृतिको स्वरूप पनि बुझि नसक्नु। हेर्नु त, हाम्रो जमानाको गोर्खा भर्ती केन्द्रको एआरओ साहबको घर आइपुग्यो। ड्रागन फ्रुट यहाँको लिएर धरानमा पहिलोपटक रोपेको, पहिलोपटक फलाउनु भएको यो घर हो। अहिले चाहिँ धरानका धेरै परेसामा यो ड्रागन फ्रुट हुर्के बढेको छ, फुले फलेको छ। नगरवासीले यो फल राम्ररी चाखेका छन्, अघाउँची खाएका छन्। हाम्रै पनि हाम्रोमा रातो कि सेतो फल हो?
रातो।
रातो। रातो मिठो लाग्छ कि सेतो मिठो लाग्छ?
यहाँ छु।
अनि त्यो रातोको बोट त पुरै अब फैलाउनु पर्यो होला नि त,
यस।
छतमा रोप्ने हो त। अब खाना मिठो लागिसकेपछि गर्न पनि परेन।
पर्यो।
ओ यहाँ फुपाहरू गाउने, यहाँ मुन्तिर फलेको छ, कति फलिरहेछ बोट चाहिँ देख्दैछु उ त्यहाँ तल हेरौँ त। ल
कहाँ कति होइन।
कागती अलिअलि फलेछ,
हेलो हेलो भनिदेऊ न।
कतिको फल्यो यो बाबु? ल ल फल्दो रहेछ फुपाहरूको लागि।
सुँगुर छ? कतिवटा सुँगुर छ?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा।
एउटा मात्रै? कसले हेर्छ? तिमीले हेर्छौ? सुँगुरले के गर्छ? ओइङ ओइङ गर्छ कि गर्छ?
यो त सानो फलेछ
सुँगुर मनपर्छ?
त,
मिठो हुन्छ है।
यो त फेरि एउटै बोट रातो फलेछ, कोही कोही सेतो फलेछ त।
फाफल त हो ड्रागन फ्रुट।
अहिले तपाईँहरू बस्नु भएको छ? कहाँ नानीहरू के गर्छन्? क्याम्पमा काम गर्छन् कि क्या हो? कहाँ गर्छ? ए कहाँदेखि हाम्रो भेनाजु कहाँ आइपुग्नुभयो?
हौ सानो मान्छे, नाम के हो भनिदेऊ त।
यो चाहिँ बिरुवा मैले पहिला ल्याइदिएको थिएँ कि
सुनिएन।
भेनाजुले रोप्ने भनेर 3 बोट,
नाम राई।
1 बोट, 2 बोट, 3 बोट, 4 बोट रहेछ। कति हो? 300 रुपियाँ कि कति रुपियाँ गोटा यो ल्याइदिएको?
फ्रुट खाने
यो फ्रुट अनि यो कस्तो फल अब
ठुलो यत्रो यत्रो हुन्छ होइन, अनि रातो खोल हुन्छ यसको चाहिँ,
अब यहाँ त पाक्न आँटेछ कि,
अनि भित्रको चाहिँ खानु मिल्छ नि। हजुर
यो त पाकेछ हौ।
मिठो हुन्छ नि, दबाई पनि भन्छ। यो पाक्दा रातो रातो हुन्छ, रातो हुन्छ, ऊ त्यस्तो हुन्छ।
ल यो पाकेछ कि, तर सानो पाकेछ, चाख्नु होला तपाईँहरू।
यो चाहिँ सानो भयो।
ल ड्रागन फ्रुट भनेको यही हो।
ड्रागन फ्रुट। हजुर ड्रागन फ्रुटकै ऊ प्लान्ट।
ल ल लिएर काट, ल्याउ त काट्ने बाबु। सन्ध्याकाल भएको छ, धरानको मौसम चाहिँ एकदम चुलबुले भइरहेको छ। अत्यन्तै ठुलो आवाजका साथ धरान बजारमा पानी वर्षा भइरहेको छ, मुसलधारे अवस्था देखिरहेको छ। र यो पानीले निकै ठुलै प्रभाव पार्ला जस्तो देखिएको छ। तर धरानको आसपासमै भिन्न भिन्न समयमा खण्डवृष्टिको रूपमा वृष्टि भइरहेछ। ती वरतिर परतिर सुक्खा एकदम शान्त मौसम, झरी नपरेको, पानी नआएको अवस्था र कतै अस्तव्यस्त पानी र कतै फेरि उज्यालो स्वरूप पारी विष्णु पादुका शान्त देखिरहेको छ। पानी परेको छैन, आकाश चाहिँ एकदम कालो बादलमय भएको छ। तर धरान बजार चाहिँ आवाज सुन्दा चाहिँ अत्यन्तै ठुलो पानीले भिजिराखेको छ। अत्यन्तै ठुलो वर्षा भइरहेछ हुनसक्छ, त्यो पानी यहाँ पनि आइपुग्न सक्छ र यो पानीले धरान नगरीलाई निकै प्रभाव पार्ने देखिन्छ। ठुला भेलबाढी आयो भने यो भेलबाढीले धरानको भूगोललाई निकै असर पार्ने देखिएको छ। धरान तिनकुनेदेखि पश्चिम हरियाली छेउमै चाहिँ बाटो चर्केर बाटो फुटेर सडक जीर्ण अवस्था बनेको देखिएको छ र यस्तो वर्षा हुने भने त्यस्ता ठाउँहरूमा निकै सडक संरचनालाई प्रतिकूल असर पार्ने देखिन्छ। मौसम त डेन्जरै भयो त, कस्तो थर्केको सुन्नुभयो तल। ल उत्तरतर्फ पूर्वतर्फदेखि यो पूर्वतर्फको आकाशमा एकदम कालो बादल मडारिरहेको छ। ल ल भन्दा भन्दै हाम्रो विजयपुरमा पनि यो पानीको उपस्थिति भइसकेको छ। पानीले निकै अस्तव्यस्त पार्ने अवस्था देखिएको छ है। ल ल मित्रहरू, यतिखेर बेलुकाको कति बजिसकेको छ? 5:53। ल आज मिति 2081 साल श्रावण 26 गते शनिबार साँझको 5:50 गएको छ। ए र धरान एकदम मौसमी विविधताले चुलबुले मौसमले धरान एकदम आक्रान्त भइरहेको छ। ल फेरि एकछिन दर्केला जस्तो भएको पानी फेरि एकछिन सुनसान भएको छ। तर धरान बजार भने अत्यन्तै गडगडाहट सुनिराखिएको छ। धरान बजारलाई निकै बादल पनि सेतो बादल हिउँ थुप्रे जस्तो देखिरहेको छ। ल हेरौँ, हामी धरानको माथि विजयपुर डाँडा गाउँमा रहेका छौँ र तलको अवस्था के छ, हाम्रो उपस्थिति माथि भएको हुनाले हामीलाई थाहा छैन।